एकीकृत कर्मचारी संगठनले आज मिरिकमा एक सभाको आयोजना गरेर स्थायीकरणको मुद्दामाथि व्यापक चर्चा परिचर्चा गर्यो। संगठनको मिरिक महकुमा समितिले आयोजना गरेको यस सभामा एसोसिएसनका केन्द्रीय समिति अध्यक्ष अनिल राई, उपाध्यक्ष चन्दन प्रधान, सहसचिव उर्गेन तामाङ, कार्यकारी सदस्य किरण गुरुङ, बसन्त तामाङ अनि विजय प्रधानको विशेष उपस्थिति थियो।
र आज एकीकृत कर्मचारी संगठन हामी र मिरिक महकुमा समितिको तत्त्वावधानमा हामी केन्द्रीय समिति दार्जिलिङबाट यहाँ हाम्रो प्रेसिडेन्ट अनिल राई, साथै हाम्रो भाइस प्रेसिडेन्ट चन्दन प्रधान र हाम्रो एक्जिक्युटिभ मेम्बर श्री किरण गुरुङ र विजय भाइ र अन्य साथीहरू आएर यहाँ एउटा महत्त्वपूर्ण मिटिङ भयो आज। यो मिटिङ किन भयो भन्दाखेरि यो 2017 सालदेखि यता खोलिएको यो एउटा नयाँ सङ्गठन युनाइटेड इम्प्लोइज एसोसिएसन हो र यसले हामी विगत 20 वर्ष 25 वर्षदेखि एउटा अवहेलित कर्मचारीहरू जो अहिले पनि अस्थायी रूपमा नै हामी काम गरिरहेका छौँ र अब भर्खरै यो स्टाफ सेलेक्सन बोर्ड यो कमिटी गठन गर्ने एउटा जिटिएले जुन प्रकारको एउटा आधिकारिक सूचना जारी गरेको छ र यो विषयमा हाम्रो पहाडमा धेरै चर्चा विचर्चा भइरहेको छ र हाम्रो कर्मचारीहरूले पनि यो विषयमा धेरै आशा साँचेको हुँदाखेरि लागू गर्छ के गर्छ, अब यो त एउटा हामीलाई पनि साह्रै अलिकति योदेखि हामी पनि अनभिज्ञै छौँ र यसमा हामी पनि छिर्नुपर्छ भन्ने हामीले पूर्ण एउटा प्रतिबद्धता छ र त्यसले गर्दा अहिले यही विषयमा हामी लागि परेका छौँ। र विगत 2009 सालमा नै हाम्रो 3472 को एउटा अर्डर गभर्मेन्ट अफ वेस्ट बेङ्गालबाट आइसकेको हो र त्यो पनि अहिलेसम्म हामीमा लागू हुन सकेको छैन र त्यही आधारमा नै हामीलाई नियुक्ति दिए रहल पदहरूमा र अरू भाइ बहिनीहरूले यसमा मौका पाउनेछ र आजको सभामा त्यही कुरोमा विशेष छलफल भयो र साङ्गठनिक गतिविधिबारे सम्पूर्ण कर्मचारीहरूलाई अब एक भएर उठ्ने पनि हामी आज सभाले निर्णय लियो। साथै परेको खण्डमा आन्दोलित पनि हुने, पछि नहट्ने सबैले प्रतिबद्धता जाहेर गरे र विभिन्न क्षेत्रबाट यहाँ सौरेनी पानीघट्टादेखिको लिएर मिरिक वरिपरि विभिन्न विभागबाट आएका कर्मचारीहरूले सबैले आफ्नो आफ्नो वक्तव्यमा त्यस्तै सभाले त्यही निर्णय लियो र आगामी दिनमा सम्पूर्ण सदस्यहरू एक भएर माथि आउने र केन्द्र समितिको जुन प्रकारको एउटा आदेशलाई उहाँहरूले सिरोपर गरेर चल्ने प्रतिबद्धता जाहेर गरे।
अहिलेसम्म तपाईँहरू कतिजना हुनुहुन्छ जिटिएम अन्तर्गत?
जिटिए अन्तर्गत अहिले हामी पहिला त यो आँकडा धेरै 8000को सङ्ख्यामा थियो र अब पछिबाट चाहिँ अब यसमा घटेर यसमा अवकाश प्राप्त गर्ने 60 वर्षदेखि नागेकाहरूलाई अवकाश ग्रहण गर्ने एउटा जुन प्रावधान छ यो घटेर अहिले लगभग 4800 जना चाहिँ अहिले हामी कार्यरत छौँ।
स्थायी नोकरीको माग छ नि है तपाईँहरूको?
माग छ हजुर।
जिटिएलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ तपाईँहरू?
हामी जिटिए पदाधिकारीहरूसँग पनि बारम्बार अब यो अहिले हाम्रो वर्तमान चेयरम्यान साहब अनित थापाज्यू हुनुहुन्छ र योभन्दा अघि हाम्रो अनित विनय सर हुनुहुन्थ्यो र उहाँहरूलाई हामी यही आह्वान गर्छौँ, उहाँहरूले जुन प्रकारको एउटा यो पोस्ट क्रिएट गरेर उहाँहरूले ल्याइरहेको छ र यसलाई स्वागत योग्य जनाउँदै, तर योभन्दा पहिला यो एउटा कस्तो प्रकारले उहाँहरूले अब यसलाई इम्प्लिमेन्ट गर्नुहुन्छ र त्योभन्दा अगाडि नै हामीलाई चाहिँ अब आफ्नो आफ्नो जग्गामा एब्जर्ब गरिदियोस् भन्ने हामी आह्वान गर्छौँ।